दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बुटवल अनलाइन मिडिया र 6000 भन्दा बढीले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। तपाईँ नयाँ अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
गौतम बुद्ध विमानस्थलको मुअाब्जा नपाएको भन्दै स्थानीय आन्दोलित। समयमै मुअाब्जा उपलब्ध नगराइएको भन्दै भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि जमिन अधिग्रहणमा परेका स्थानीय बासिन्दा आन्दोलित भएका छन्। आयोजनाको निर्माणाधीन धावन मार्गमा सोमबार बिहान सयौं संख्यामा जुटेका स्थानीयले निर्माण कार्यमा प्रयोग गरिएका सबै उपकरण सञ्चालनमा रोक ल्याएर आयोजनाको काम ठप्प पारेका छन्। मुअाब्जा वितरणको कार्य सुरु नभएसम्म आयोजनाको काम अघि बढ्न नदिने चेतावनी उनीहरूले दिएका छन्। आन्दोलनमा सरिक सिद्धार्थनगर नगरपालिका 10 का वडा अध्यक्ष विजयनाथ धवलले सरकारले 3 वर्षअघि जमिन अधिग्रहण गरे पनि सबैलाई मुअाब्जा उपलब्ध नगराएको र मुअाब्जा उपलब्ध गराउने प्रक्रिया झन्झटिलो भएकाले किसानले सास्ती बेहोर्नु परेको आरोप लगाए। उनका अनुसार अधिग्रहणमा परेका जमिनको सरकारले सबैजनालाई एकैपटक मुअाब्जा नदिए र थोरै थोरै सङ्ख्यामा दिँदा मुअाब्जा पाउनका लागि पालो कुरेर वर्षौंदेखि पर्खिनु परेको छ। मुअाब्जा पाउनका लागि पालो आएपछि पनि नापी मालपोत लगायतका निकायमा किसान आफैले कागजी प्रक्रिया गराउनु पर्ने बाध्यता छ। 3 वर्षसम्म पनि मुअाब्जा नपाउँदा त्यस बेला निर्धारण गरिएको जग्गाको मूल्यले अन्यत्र जमिनको मूल्य बढेकाले खरिद गर्न नसक्ने अवस्थामा पुगेको जनाउँदै उनीहरूले 3 वर्षअघि कायम गरिएको जग्गाको मूल्यमा पुनः मूल्याङ्कन गरिनुपर्ने माग गरेका छन्। यसैगरी मुअाब्जा उपलब्ध गराइँदा सरकारले असुल्ने गरेको लाभकर खारेज गरिनुपर्ने माग उनीहरूको छ। किसानले कुनै लाभका लागि आफ्नो जमिन बिक्री गरेको नभएर सरकारको आवश्यकताले जमिन अधिग्रहण गरिएपछि लाभकर लिनु न्यायोचित नभएको भनाइ आन्दोलित किसानको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनामा प्रमुख ओम शर्माले मुआब्जाका लागि अर्थ मन्त्रालयबाट पछिल्लो पटक निकासा भएको 5 अर्ब रुपैयाँ आयोजनाको खातामा अझै नआएकोले मुअाब्जा उपलब्ध गराउन नसकिएको बताए। उक्त रकम उपलब्ध हुनासाथ 425 जनालाई मुअाब्जा वितरण गर्ने तयारी पूरा गरिएको उनले जनाए। आयोजनाका अनुसार जग्गा अधिग्रहणमा परेका 2200 घर परिवारमध्ये अहिलेसम्म 800 जति घर परिवारलाई मुअाब्जा वितरण गरिएको छ। कुल 23 अर्ब रुपैयाँ मुअाब्जा उपलब्ध गराइनु पर्नेमा 6 अर्ब रुपैयाँ उपलब्ध गराइएको छ। 5 अर्ब रुपैयाँ आउने क्रममा छ। मुआब्जाका लागि उपलब्ध गराइएको रकम सकिएपछि मुअाब्जा वितरण कार्य गत फागुनदेखि रोकिएको छ।